मेरो बुवासँग 2064 सालमा शैलेन्द्र शाह भन्ने चुनाव लडेको थियो। यो जुन भनिएको छ जुन घटना वैशाख 30 गते, त्योभन्दा एक महिना पहिला शैलेन्द्र शाहले निर्वाचन अधिकृतलाई एक महिना पहिला निवेदन दिनुभएको थियो कि उहाँको यो उम्मेदवारीलाई बर्खास्त गरी यो अनुसन्धान गर्नुपर्छ, उहाँले चुनावमा धाँधली गर्नुहुन्छ, उहाँले बुथ कब्जा गर्नुहुन्छ भनेर पहिले एक महिना पहिले उहाँले निवेदन दिनुभएको थियो। र अचानक वैशाख 30 गते उहाँ गएर सिडिओ अफिसमा उहाँले एउटा निवेदन लगाउनु भयो, यहाँ आफ्ताब आलमजीको घरमा बम पड्केको छ भनेर। र यसरी नै यो मुद्दा सुरु भएको छ। मेरो सबैभन्दा पहिला तपाईँलाई विनम्र अनुरोध के छ भने, मेरो बुवासँग चुनाव लड्ने मान्छेले रिस्वी थिएन भनेर कसरी म पत्याउँ? र न्यायको सम्पादनको सिद्धान्त अनुसार कुनै पनि व्यक्ति जो मेरो बुवासँग चुनाव लड्यो, आफ्ताब आलमज्यूसँग जो चुनाव लड्यो, उसको रिस्वी भएर नै आज 12 वर्षसम्म उहाँले यो मुद्दालाई लखेटिराख्नु भएको छ। र केही दिन अगाडि उहाँ गौरीशंकर राम चमारलाई लिएर यहाँ उपस्थित हुनुभएको थियो। मेरो बुझाइ के छ भने, म पेसाले पनि डाक्टर छु, पहिला अरू यो मुद्दामा के भयो म सबैमा आउँला, तर एज अ म पेसाले डाक्टर भएको नाताले तपाईँहरूले यो कागजलाई अध्ययन गरिदिनुपर्छ। भएन भने पनि तपाईँहरू हामीसँग सीतामढीको सदर अस्पतालमा गइदिनुपर्छ। गौरीशंकर राम चमार जस्तो कुख्यात अपराधीलाई ल्याएर एउटा देशको चारचोटि संसदमा निर्वाचित भएको, 2056 सालमा यो देशमा सबैभन्दा बढी मतले निर्वाचित भएको मोहम्मद आफ्ताब आलमलाई लोकप्रिय भएको नाताले म उहाँको छोरा, म पनि लोकप्रिय मतले मेयरमा निर्वाचित भएको छु। आजको डेटमा 7चोटि मन्त्री भएको व्यक्तिलाई एउटा मेरो बुवासँग चुनाव हारेको व्यक्तिले रिस्वीको भरमा यो कागजहरू प्रमाण हुँदाहुँदै एउटा भारतबाट के लोभ लालच दिएर त्यो व्यक्तिलाई यहाँ काठमाडौँमा ल्यायो। मुद्दा का प्रमाणहरू तपाईँहरूलाई पनि थाहा छ। कुनै पनि मुद्दाको यो सिद्धान्तले के भन्छ भने, न्यायको सम्पादनको सिद्धान्तले प्रमाण जे जति हुन्छ उपलब्ध प्रमाणलाई सङ्कलन गर्ने हो, सिर्जना गर्ने होइन, आफैले फेब्रिकेट गर्ने होइन। त्यसरी नै अनुरूप नै यो गौरीशंकर राम चमारलाई यहाँ उपस्थित गराइएको पनि थियो। र यो मुद्दामा उहाँलाई एक वर्षसम्म, म त्यसको पनि फुटेज दिन्छु, नेपाल प्रहरीको गणमा उहाँलाई एक वर्षसम्म थुनेर राखिएको थियो। तपाईँहरू यो कुरा अध्ययनको विषय हो कि यो देशमा यो पहिलो मुद्दा होला जहाँ साक्षीलाई एक वर्ष थुनेर राखिएको। के कारणले थुनेर राखिएको थियो? कसले होस्टाइल गरायो? कसको भरमा हिजो अस्ति उहाँलाई यहाँ ल्याइएको थियो? यो देशलाई ढाँट्ने काम भएको छ। त्यस्ता कुख्यात अपराधी चार चारवटा मुद्दाको हामीसँग प्रमाण छ र अझ पनि अनुसन्धान हुँदैछ। अनुसन्धान गर्दै जाने हो भने यो भनिएको कथित घटनाको दिन पनि उहाँ कुनै जेलमा हुनुहुन्थ्यो होला। तर के कारणले यो अनुसन्धानलाई फेब्रिकेट गर्नका निमित्त उहाँलाई यो शैलेन्द्र शाहले कहाँबाट लिएर आयो, यो नेक्सस पत्ता लगाउनु पर्यो। त्यो व्यक्तिको फोन, त्यो व्यक्तिको हरेक रेकर्ड अब पत्ता लगाउनु पर्यो, कहाँबाट ल्याएर यो मुद्दा चलाउने प्रयास गरिएको छ। र रह्यो कुरा, हामी निष्पक्ष, स्वतन्त्र र सक्षम न्यायपालिकामाथि विश्वास गर्छौँ। हामीलाई निर्दोष भएर पनि 6 वर्ष थुनिएको थियो। हामीलाई न्यायालयले न्याय दिएको खण्डमा हामी कहीँ कतै केही पनि गर्न गएनौँ। अस्ति जिल्लाले हामीलाई जन्मकैदको फैसला गर्यो, हामी न्यायालयमा विश्वास गरेर न्यायालयमा गयौँ। तर उच्च अदालतको फैसला आउँदै गर्दा यति युएन क्राई गर्नुपर्ने कारण म केही देख्दैन। महाधिवक्ता कार्यालयले पनि निर्णय गरिसकेको छ, उहाँहरू सर्वोच्चमा जानुहुन्छ। अदालतलाई कमसेकम हामी सबैले, विधिको शासन छ यो देशमा, सबैले विश्वास गर्नुपर्छ। तर एउटा तहको फैसला भइसकेपछि त्यो कहाँ कहाँको व्यक्तिलाई ल्याएर त्यो सर्वोच्च अदालतलाई अथवा अदालतलाई प्रभावमा पार्ने काम कसैबाट हुनु हुँदैन भन्ने हाम्रो विनम्र अनुरोध छ। तर त्यसका थुप्रै हामीसँग प्रमाणहरू छ, तपाईँहरूले अध्ययन, तपाईँहरूले कतिजनाले सोध्नुभयो उहाँको यो बर्न कसरी हो, तपाईँलाई पनि थाहा होला। यो कागज हेर्नुहोस्, उहाँको अस्पतालमा 1998को यो सेप्टेम्बरमा उहाँको उपचार भएको छ। त्यहाँ बजाब्ते 45% बर्न लेखिएको छ। हामीले सोध्यौँ उहाँको कान कसरी उड्यो? बमले कान उड्ने कुरा होइन, यहाँ बम घट्नै घटेको छैन। उहाँलाई चाहिँ के भएको छ भने स्टोभ पड्केर उहाँले बिहानमा पनि अदालतमा 67 सालमा गएर बयान गर्नुभएको छ र उहाँको 45% बर्न भएको छ। तपाईँलाई थाहा छ बर्नको 9% रुल पनि हुन्छ। त्यसमा उहाँको यो माथिको भाग जलेर नष्ट भएको छ। 45% उसको यो के भन्छ बर्न भएकै कारण एउटा बर्न कन्ट्र्याक्चर हुन्छ। कन्ट्र्याक्चर भनेको के हुन्छ भने छाला, मासु र यो बोनहरू तानिन्छ, त्यही तानिएर उहाँको कान ब्लक भएको हो। यो कुरालाई पनि मानिदिनुपर्छ। र फोरेन्सिक रिपोर्टमा यो जुन मुद्दामा जुन बनाइएको थियो त्यसमा पनि बर्न इन्जुरी नै लेखिएको छ। 1998 2055 सालको यो बर्न इन्जुरी नै लेखिएको छ।
बर्न इन्जुरीको सस्पेक्ट केस छ, फोरेन्सिक रिपोर्ट त्यहाँ छ, एकचोटि हामी अध्ययन गर्छौँ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ।
मारक व्यक्ति भनेको थियो, हुनसक्छ भन्नु कुरो
हो, त्यो नक्कली नै हो। उहाँलाई झुठा व्यक्तिलाई देशलाई ढाँट्ने गरी यहाँ ल्याउन हुने, त्यो पनि एउटा हामी त एउटा पीडित भएर यहाँ आएको, तर जो चुनाव लडेको छ त्यो व्यक्ति चाहिँ लिएर हिँड्न मिल्छ?
रुवाबासी गरिराख्नु भएको छ। अनि कानुन प्रक्रियामा जानुहोस् न भने क्या।
उहाँलाई चाहिँ कसले लिएर आयो? हामी त साबित गर्नै खोज्दै थियौँ त। त्यो यो प्रक्रियामा अदालतमा जानुपर्नेको सट्टामा यो मिडियामा यो कान देखाएर यो जलेको व्यक्तिलाई त्यस्तो भ्रामक देखाएर त्यो प्रभाव पनि पार्न त मिलेन नि।
होइन, उहाँ त पीडित हो नि, उहाँ पीडित भनेर आउनु भयो क्या।
कसरी पीडित भयो उहाँ त? अब हेर्नु न, 4वटा मुद्दा छ, 6 वर्ष जेल बस्नुभएको छ, उहाँ कस्तो कुख्यात अपराधी होला। त्यस्ता व्यक्तिलाई ल्याएर यहाँ एउटा निर्वाचनमा पराजित भएका व्यक्तिहरू यहाँ लिएर घुमिराख्नु भएको छ। अनि हामी होइन, त्यो त अनुसन्धानको विषय अब बन्यो नि।
त्यो उहाँको व्यक्तिगत
उहाँ त जलेको छ, स्टोभमा पड्केको छ। उहाँको भिडियो हामी दिन्छौँ, उहाँका गाउँका मुखियाले भनेका, उहाँका गाउँका सबै मान्छेले भनेका भिडियो हामीसँग छ। उहाँले एउटा बयानमा पनि भन्नुभएको छ यो घटनासँग यो मलाई केही संलग्नतै छैन।
अभिव्यक्ति
तपाईँहरूले हो त्यहाँ पनि मिडिया कट गरेको छ। तपाईँलाई थाहा हुनुपर्ने कुरा हो, कुनै पनि प्रहरी प्रधान कार्यालयले अथवा कुनै पनि इलाका प्रहरी कार्यालयले अनुसन्धान गर्छ, सबैभन्दा पहिला उहाँलाई सूचना दिन्छ, तपाईँ आइदिनु पर्यो। उहाँलाई त्यो सूचना पनि थिएन। उहाँलाई 1 महिना रेकी गरिएको थियो, उहाँसँग बडीगार्ड थियो। प्रहरीलाई उहाँलाई अनुसन्धान गर्न बोलाउँदाखेरि उहाँलाई सिधै सूचना दिएर तपाईँ आइदिनु पर्यो भन्न सक्नुहुन्थ्यो। तर उहाँलाई के गरिएको थियो भने हाइवेमा उहाँसँग बडीगार्ड थियो, उहाँको गाडीलाई 6वटा प्रहरीले बन्दुक ताकेर गाडी रोकेको थियो। त्यो भिडियो किन कट भयो? त्यो भिडियो किन रिलिज गरिएन? र एउटा बीपीको पेसेन्ट, 20 वर्षदेखि क्रोनिक डिजिज भएको डायबिटिसको पेसेन्टलाई गाडीमा बन्दुक ताकेर घेरिसकेपछि उहाँले के भन्नुभयो? मलाई समात्दाखेरि आगो बल्छ। उहाँ नेता हो, उहाँ राजनीतिक नेता भएपछि उहाँ 46 सालको आन्दोलनबाट क्रान्ति गरेर उहाँ आएको नेताले उहाँले समग्र रूपमा के भन्नुभयो भने यसरी मलाई समात्न मिल्दैन, तपाईँहरूले यो प्रहरी त्यो भिडियो किन कट गरियो? त्योभन्दा पहिलाको भिडियो कट गरेर यो मात्र राखिएको छ।
तर जति भिडियोमा देखियो नि उहाँ
त्यो उहाँले अभिव्यक्ति त्यसरी त उहाँलाई समात्न मिल्दैन नि।
होइन, उहाँ आत्तिनु भएको थियो, किन समात्या यो समात्या म
होइन प्रहरी होइन एउटा होइन निर्वाचित संसदलाई त्यसरी त गर्न मिल्दैन होला नि त। उहाँलाई त डाइरेक्ट बोलाउँदा पनि हुन्थ्यो कि प्रहरीले रेकर्ड देखाउनु पऱ्यो, हामीले बोलायौँ उहाँ आएनौँ।
उहाँले गल्ती नगरेको भए सर्त त होइन,
उहाँलाई समात्दाखेरि कुनै पनि व्यक्तिलाई 55 वर्षको उमेरको बीपी हाई भएको मान्छेलाई प्रहरीले त्यसरी त समात्दाखेरि उहाँ जो पनि आक्रोशमा आउँछ, त्यो त सामान्य हो। उहाँको एउटा स्वास्थ्यको दिशाले पनि हेर्ने हो भने त त्यो सामान्य अभिव्यक्ति थियो उहाँको।
जिब्ले आगो लगाउनु पर्छ भन्ने चाहिँ होइन, त्यो भएछ।
तर उहाँले भनेको होइन नि त। आन्दोलनमा त मेरै काका उहाँ जेलबाट निस्किँदाखेरि 10,000 मान्छे आउनु भएको छ, कसलाई भन्नुहुन्छ त? 10,000 मान्छेलाई ऊ भन्दिन मिल्छ?
त्यो त रेगल जनाधार भनेर मान्छे त
मिल्दैन नि। होइन जनाधार अब होइन, जनाधार अब होइन, त्यसरी भन्ने हो भने बुथ क्याप्चर भयो भने मैले कसरी चुनाव जितेँ त? मेरो काका र बुवा जेलमा पर्नु भएको थियो त।
होइन। त्यसो त्यति बेला जस्तो तपाईँको त्यो शाह भन्ने व्यक्ति चाहिँ
मैले जनाधारलाई यो थाहा लिन खोजेन नि
मेयर एउटा नगरपालिका र क्षेत्र भनेको ठुलो हुन्छ सर,
त। मेरो दाइले 28,000 मत ल्याउनु भएको छ, उहीँ उभिनु भएको छ त हार्नुभयो।
तर फेरि उहाँ हार्नु पनि त उहाँ
त्यो त सामान्य कुरा। मैले भन्न खोजेको के हो भने यो उहाँले मिडियामा के बोल्नु त्यो सामान्य कुरा, त्योभन्दा पहिलाको भिडियो प्रहरीले किन डिलिट गर्यो मेरो बुझाइ हो। त्यो बन्दुक ताकेर गाडीलाई त रोक्नु जरुरी थिएन, हामी भागेका त थिएनौँ।
होइन सर, एउटा अचम्म लाग्दो कुरा क्या मेयर साहब, एउटा कुरा त्यो कति पावरको मान्छे हो त्यतिसम्म तल पार्ने मान्छे
हजुर, एउटा कुरा मैले यहाँ सोधेँ, तपाईँले अघि पनि सोध्दै हुनुहुन्थ्यो कि प्रहरीले त्यसरी लग्यो भन्नुभयो, अनि मेरो बुवालाई मात्र मुद्दा किन चलाइयो त? यो फैसलामा लेखिएको छ, जब राज्यका प्रहरी प्रशासन पनि आफ्ताब आलमलाई सहयोग गरेको थियो भने मेरो बुवालाई अल्पसङ्ख्यक भनेर मुद्दा चलाइदिएको हो कि प्रहरीलाई पनि मुद्दा चलाउनु पर्थ्यो? तपाईँलाई थाहा छ 64 सालमा हरेक उम्मेदवारलाई दुईटा सशस्त्र प्रहरीको जवान दिएको थियो र दुईटा जनपद प्रहरीको जवान बडीगार्ड दिएको थियो। होइन, एसपी साहेब बित्नु भएको हो, एसपी साहेब बित्नु भएको, तर डिएसपी साहेब हुनुहुन्थ्यो होला, इन्सपेक्टर साहेब हुनुहुन्थ्यो होला। मेरो बुवाले राज्यै म्यानेज गर्नुभएको थियो भने ती सम्पूर्णलाई मुद्दा चलाउनु पर्थ्यो नि। मेरो बुवालाई मात्र मुद्दा किन चलाइयो? किन टार्गेट उहाँलाई मात्र गरियो?
के अल्पसङ्ख्यक भएर?
त्यही मलाई त्यस्तै लाग्छ, विभेदपूर्ण यहाँ भएको छ। किनभने अदालतमा पनि के फैसला गरेको छ भने तपाईँहरू पूर्ण पाठ पढ्नुहोस्, त्यहाँ के लेखिएको छ भने प्रहरीको यो निगरानीमा यो घटना घटिएको विश्वास गर्न सकिँदैन, त्यस्तो अगर थियो भने तिनी सम्पूर्णलाई मुद्दा चलाउनु पर्थ्यो, मुद्दा किन चलाइएन? र तपाईँले मानव अधिकारको कुरा गर्नुभयो, यो देशमा विधिको शासन छ, जहाँ प्रशासनले अनुसन्धान गर्छ त्यहाँ अनधिकृत रूपले कुनै नियोगले अनुसन्धान गर्दैन। त्यहाँ एउटा डक्ट्रिन अफ फ्रुट्स अफ यो के भन्छ यो पोइजनस ट्री भनिएको छ, एउटा सिद्धान्त छ। त्यस अनुरूप के हो भने जुन वृक्षमा त्यो वृक्ष नै पोइजनस छ भने त्यसको फल हामीले ग्रहण गर्नु हुँदैन। त्यस अनुरूप नै इन्सेकका प्रतिवेदन छ, केही मानव अधिकारवादीका प्रतिवेदन छन्। मानव अधिकारवादीले त एउटा उसमा त उहाँहरूले अनुसन्धानको क्रममा उहाँले के भन्नुभएको छ, आफ्ताब आलमको घरमा घटना घटिएको भनिएको छ, मिसिलमा शेख इद्रिसको घरमा घटना घटिएको भनिएको छ, शैलेन्द्र शाहले पहिला आफ्ताब आलमको घरमा घटना घटिएको भनिएको छ, पछि उहाँले चाहिँ शेख इद्रिसको घरमा घटना घटेको छ भनेर उहाँ अदालतमा कागज गर्नुभएको छ।
र उहाँ उम्मेदवार हुनुहुन्थ्यो, तपाईँलाई पनि थाहा छ 24 घन्टा मान्छेले मुभ गर्न पाउँदैन, उहाँ कसरी त्यो ठाउँमा पुग्नु? उहाँले इन्सेकले प्रतिवेदन दिनुभएको थियो कि 500 व्यक्तिहरू उहाँहरूलाई घेरा लाउनु भयो भनेर भन्नुभएको छ। तर तपाईँले अब यो त्यति बेलाका तत्कालीन सही कि विक्रम शाह हुनुहुन्छ, उहाँले अदालतमा उपस्थित भएर के भन्नुभएको छ भने 500 होइन 50जना केटाकेटीहरू त्यहाँ उभिराखेको थियो, सामान्य परिस्थिति थियो, उहाँहरूले त्यहाँ सबै अनुसन्धान गरेर निस्किनु भएको छ, उहाँ प्रहरीले भनेको छ। त फेरि प्रहरीले सहीले त त्यति बेलाका सहीले अदालतमा उपस्थित भएर तपाईँहरू बकपत्र लिन सक्नुहुन्छ, हामीसँग सबै प्रमाणहरू, सबै कागजका प्रमाणहरू छन्। फैसलामा पनि यो के व्याख्या गरिएको छ भने मैले त्यही अघि भने, कुनै पनि मानव अधिकारवादीले देशमा जब राज्यले आफ्नो अनुसन्धान गर्ने निकाय हुँदाहुँदै बाहिरी प्रतिवेदनलाई मान्न सकिँदैन र यसमा आधार पनि छैन। किनभने त त्यो सही साले त्यति बेलाका सही साले त अदालतमा उपस्थित भएर यो कुरालाई खण्डन गरिसक्नु भएको छ नि त, उहाँमाथि त केही अट्याक भएकै थिएन त्यति बेला। हामी चाहिँ के आग्रह गर्न चाहन्छौँ भने यो देशमा विधिको शासन छ र कुनै पनि घटनाको अथवा जो अनुसन्धान भएको छ, मिसिल तयार भएको छ, यो जिल्लामा पनि फैसला भएको छ, पुनरावेदन उच्च अदालत वीरगञ्जमा पनि यो फैसला भइसकेको छ। यसको ड्यु कोर्समा यो सर्वोच्चमा पनि यो बहस हुन्छ, बहसको कुरा हो। यसलाई हामीले अदालतको जुन प्रक्रिया छ त्यसलाई हामीले कुर्नै पर्छ। बाहिर यो मिडिया ट्रायल गरेर यो मुद्दालाई फेयर ट्रायल हुन दिनबाट रोक्नु भएन। यसलाई जे प्रक्रियाबाट यो फैसला हुनुपर्छ त्यो हुन दिनु पर्यो भन्ने हाम्रो आग्रह हो।